कुरा के थियो भन्दाखेरि हैन, म अहिले बोलिरहेको छु नि, मेरो एउटा वेब फ्रन्ट छ, मेरो एउटा लोकलाइजेसन छ नि त। तिमीले मलाई सुनिरहेछौ भने म एउटा लोकल ठाउँमा छु नि त, हैन? मलाई ट्र्याक गर्न त मिल्छ नि त। जस्तै अहिले स्पिकरबाट सुनिरहेछौ, म कहाँबाट आइरहेको छु त, मेरो आवाज कहाँबाट आइरहेछ भन्दा स्पिकरबाट आइरहेछ नि त। त्यस्तै मेरो वरिपरि छौ भने कहाँबाट आवाज आएको छ त, एउटा डाइरेक्सन त छ नि त, तिम्रो डिफ्रेन्सियलले त्यसलाई सुन्न त सक्छ नि त, हैन? सो अब मैले के भनेको थिएँ, एउटा गोलो होइन, एउटा कोठा, एउटा रुम र अर्को रुम, यताको फङ्सनलाई यता ट्रान्सफर गर्ने भनेको नि त होइन। हो त्यो हुन्छ, उताको फङ्सन पनि यता आउँछ, यता टेबल छ भने यता स्याडोइङ हुन्छ, यताको जे छ जस्तो हुन्छ त्यता पनि त्यस्तै हुन्छ। So they are kind of connected to each other है। अब मलाई के गर्न त्यो रुम पनि चाहिएन, अब मलाई यस्तै अगाडि ठ्याक्क बोल्न होइन, अब म बोलिरहेको छु, अब तिमीलाई के हुन पर्यो भन्दाखेरि होइन, म एउटा हेलो हाई केही भनिरहेको छु भने त्यो वेभ फ्रन्ट्सहरूलाई चाहिँ होइन, मेरो गइरहेको वेभ फ्रन्ट्स अहिले तिमीले मलाई हेरिरहेको छौ ट्याबमा होइन, ट्याब वा मोबाइलमा हेरिरहेको छौ, त्यो मेरो मैले ट्याबमा गरिरहेको छु अहिले, मेरो ट्याबमा चाहिँ त्यो गइरहेछ नि त, आवाजहरू गइरहेछ नि त। अहिले त मेरो चारवटा माइक्रोफोनले मात्रै सेन्स गरिरहेछ होला, तर मेरो ट्याबभरि पुरै माइक्रोफोन थाउजन्ड्स लाखवटा माइक्रोफोन भयो भने त पुरै वेभ फ्रन्टलाई त्यसले क्याप्चर गर्छ नि त। हो, सो अब त्यसलाई चाहिँ हामीले जसरी पनि म्यानिपुलेट गरेर आएको छौँ, त्यस्तै अब के हुन पर्यो भन्दा एउटाबाट अर्को रुममा जाने फङ्सन चाहिँ एउटा बोलीबाट त्यो रुममा चाहिँ सरर त्यो एउटा गाइड भएर चाहिँ त्यहाँ गएर चाहिँ एरे बनेर त्यहाँ ट्रान्समिसन हुन पर्यो के। सो हावामै हावाबाट हुन पर्यो के, बुझ्यो कि नै भन्न खोजेको? अहिलेसम्म हामीले के के हेऱ्यौँ, मेकानिजम त हेऱ्यौँ नि, इलेक्ट्रोनिक्स त हेऱ्यौँ नि कसरी भइरह भनेर न। तर अब हामीले अदृश्य हावा र पानी सम्बन्ध त्यो छछल्किनी चर्किलो चर्क सेतो कुरा गर्दैछौँ, हो त्यो चट्याङको कुरा गर्दैछौँ, त्यो आवाजको कुरा गर्दैछौँ, त्यो म्यानिपुलेटिभिटीको कुरा गर्दैछौँ, जहाँ चाहिँ होइन अब म यहाँबाट बोल्छु होइन, त्यो वेभ फ्रन्टहरू सरर त्यो क्याप्चर हुन्छ, वेभ गाइडबाट जान्छ र त्यसलाई घुमाइदिन पऱ्यो क्या, आवाजलाई पनि घुमाउन सक्नु पऱ्यो क्या। यहाँबाट आएको आवाजलाई स्वाट्ट घुमाएर यता पठाउने, यहाँबाट आएको आवाजलाई यस्तो घुमाएर यसरी घुमाएर यहाँ ल्याउने, हो त्यो घुमाउन सक्ने खालको जुन म्यानिपुलेटिभिटी हुन्छ नि, त्यो वेभ गाइडिङ प्रोसेस हुन्छ नि, हो त्यो गर्न खोज्दैछु कि। अनि अब यहाँ तिमीले देखेको यत्रो एरे त छ नि त, यो एरेमा मेरो आवाज त गइरह नि त, वेभ फ्रन्टहरू त गइरहेछ नि, हो त्यसलाई चाहिँ लिगेर कता फाल्ने हो, कता यसो यसो घुमाउने हो, रोटेट गर्ने हो, कता स्विङ गर्ने हो, कता देखाउने हो, त्यो देखाउन मिलोस् के, बुझ्यौ नि? सो अनि त्यसमा फेज एरे त छँदैछ, सो हो त्यो गर्न खोज्दैछु, त्यो गर्ने हो के। सजिलो छैन, तर थिङ्किङ कहाँबाट आयो भन्दा यताको फङ्सनलाई यतामा सार्न सकिन्छ भने त्यो चिजलाई हटाइदिउँ के, अब अदृश्य हौँ र यहाँबाट बोलेको आवाज त्यहाँ त्यसरी जान पर्यो, डिटु त्यही भएर के, बुझ्यौ? सो त्यो कुरा गर्दैछौँ कि हामीले। मैले हरेक चिजलाई अब जस्तै कुरा हुन्छ नि होइन, गर्ने तरिका के, गर्ने तरिकाहरू अनन्त छन् के, जसरी नै गर्न सकिन्छ। म अहिले बोलिरहेको छु, मेरो यो टङहरू मेरो मुखहरूको आर्टिकुलेसन भइरह नि, तर अहिले मैले यो सुनेँ भने स्पिकरबाट सुन्छु, सो सुन्न त मिल्यो नि त त्यही कुरालाई होइन र, आर्टिकुलेसन फरक छ नि त, कसरी चलिरह भन्ने फरक छ नि त। सो माध्यम तरिकाहरू फरक हुनसक्छ, वे अफ ट्रान्सफरिङ यो फङ्सन टु यो फङ्सन यता लानलाई तरिका फरक हुनसक्छ, तर we can do the same thing, चाहे जति नै अदृश्य भए पनि। So that's all.